लामो बिछोड पछि मिल्यौं अब बाँचौं यसै गरी, लामो बिछोड पछि मिल्यौं अब बाँचौं यसै गरी, घुमाएर ग्लोब अब यात्रा गरौं संसारभरि। उडाएर परेवा जोडी खोजेथ्यौं पाउन मनको शान्ति, उडाएर परेवा जोडी खोजेथ्यौं पाउन मनको शान्ति, अब सुनाऊ प्रेम कथा सुकसुकाइदेऊ घरिघरि, घुमाएर ग्लोब अब यात्रा गरौं संसारभरि। तिमी रोयौ म पनि कहाँ हाँसेको हुँ र, तिमी रोयौ म पनि कहाँ हाँसेको हुँ र, बिर्सिदेऊ दुखद कथा अतीतका नानाथरी, घुमाएर ग्लोब अब यात्रा गरौं संसारभरि, लामो बिछोड पछि मिल्यौं अब बाँचौं यसै गरी। नमस्ते तथा स्वागत अभिवादन। टाइम्स एफएम 90.6 मेगाहर्जमा उही पुरानो कार्यक्रम कथा भित्रका गीतहरू लिएर केही समयको अन्तरालपछि पुनः उपस्थित भएको छु। म प्रस्तोता कृष्ण अर्याल, प्राविधिक मित्र मनोजको साथमा। हजुर, यो नयाँ सम्बन्ध कुनै नयाँ प्रयोग होइन, पुरानो प्यारो सम्बन्धको निरन्तरता मात्र हो। हेर्नुहोस् न, यो माया प्रेमको सम्बन्ध कस्तो प्रगाढ हुन्छ, कस्तो पवित्र र प्यारो हुन्छ कि छुट्नु या बिछोडिनु साह्रै गाह्रो अनि पीडादायी हुँदो रहेछ। मिलन कसका लागि पो प्यारो नहोला र? अझ त्यसमा पनि विश्व प्रसिद्ध साहित्यकारका कृतिहरू जस्तै कथा, नाटक र उपन्यासलाई गीतिरसमा ढाली प्रस्तुत गरिने यो कार्यक्रम कथाभित्रका गीतहरू सँगको मिलन कसका लागि पो मन नपर्ला र? म बाचा गर्छु, हाम्रो यो नयाँ जोस र उमङ्गको भेट प्रगाढ मायामा बदलिनेछ। यो हाम्रो नाता, सम्बन्ध र घनिष्ठताको बाचा हो, जुन न त म लुकाउन सक्छु न त तपाईँ नै सक्नुहुन्छ। यो मेरो मात्र बाचा होइन, कार्य गीतहरू। अहिले नै भने केही बेर यो गफलाई यहीँ थाती राखौँ र कुरा गरौँ आजको यो पल प्रस्तुत गरिने कथाको बारेमा। आज सुन्नुहुनेछ विश्व प्रसिद्ध कथाकार एलिजाबेथ बावेनको अत्यन्तै प्रसिद्ध कथा the demon लभरको नेपाली गीती सारांश। आयरल्यान्डमा सन् 1899मा जन्मेकी एलिजाबेथ बावेन बाल्यकालदेखि नै शारीरिक रूपले अशक्त थिइन्। अविवाहित जीवनका धेरै वसन्तहरू आमासँग मात्र बिताएकी बावेन सन् 1923मा विवाह बन्धनमा बाँधिएकी थिइन्। युरोप र अमेरिकाको भ्रमण गरेकी बावेनले the house in Paris र the death of the heart जस्ता धेरै चर्चित उपन्यास र कथाहरू लेखेकी छन्। यसमध्ये सन् 1945मा लेखेको एउटा विश्व प्रसिद्ध कथा हो the demon lover. हजुर, आज हामीले यही कथा the demon lover प्रस्तुत गर्नेछौँ। तर अहिले नै भने आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ यो चिसो चिसो पलको कुरा गर्ने यो सुमधुर गीतबाट। हजुर, हिउँदको लुगलुग कमाउने जाडो होस् या वर्षामा झमझम पर्ने झरी, दुवै सहनु त्यति सहज छैन त्यहाँ। ठूलो पर्वतमाला बीच फैलिएको यो समतल भूमिले आज गोला बारुदको कहिले निको नहुने तीखो प्रहार सहिरहेको छ। पुराना झुपडी र छाप्राहरूको त के कुरा भो र, ठूला ठूला भवनहरू पनि चर्केका र भत्केका अवस्थामा छन्। जबसम्म रमणीय बस्तीपूर्ण थियो, यो मानिसको प्यारो उपत्यका थियो। जबदेखि युद्धका गोली र बारुदले छेडिन थाल्यो, मानिसहरू डरले यस स्थानबाट पर लन्डन या अन्य कुनै अलिक सुरक्षित सहरतर्फ बसाइ सरे। यसरी बसाइ सर्नेहरू चाहे घरसँगै परिवारका सदस्य गुमाएका पनि किन नहुन्, त्यहाँ आएर भाव र स्नेहका साथ दुई ढिक्का आँसु चढाएकै हुन्छन्। त्यसै युद्धताका छेडिएका ती घरका बलेसी र पेटीमा उम्रेको झार झाडी बनिसकेको छ। घरका खम्बा अनि बला र भाटाहरू धोद्रे भइसकेका छन्। छेडिएका भित्ताको त के कुरा भो र, माकुराको जाल जस्तै छिद्रे देखिन्छन्। यो अगस्तको अलिक रसिलो र चिसो अनि पानी पर्ला जस्तै दिन थियो। दिन पनि उस्तै, परिवारमा पनि फुर्सद। त्यसैले त होला श्रीमती ड्रोभर, जो विवाहपूर्व क्याथलिन भनेर चिनिन्थिन्, आज सोही युद्धका कारण बेवारिसे बन्न पुगेको पुरानो घरमा पुगेकी छन्। वर्षौं वर्ष लामो प्रतीक्षा गर्दा पनि आफ्नो प्रेमी युद्धबाट नफर्केपछि क्याथलिनले घर परिवारको सल्लाहमा मिस्टर ड्रोभरसँग विवाह गरेकी थिइन्। ड्रोभर परिवारसँग विवाह भएकोले नै क्याथलिन आजकल श्रीमती ड्रोभर भनेर चिनिन्छन्। ड्रोभर परिवार आजकल शान्त गाउँले जीवन बिताउँदैछन्। सहरको त्यो घर युद्धपछि छेडिएको छ।
युद्धका कारण छेडिएका धेरै घरहरू मध्येको एक यो घर दिन प्रतिदिन विरक्त लाग्दो बनेको छ। घर घेर्ने गरी बनाइएको पर्खाल लथालिङ्ग भएको छ। बगैँचा एकाध फूलका बोटहरूमा मात्र सीमित छ। जब श्रीमती ड्रोभरले बिस्तारै उक्त घरको गेट खोलिन्, तब मात्र स्पष्टसँग आफ्नो बेवारिसे घर देखिन्। घरको रङ खुइलिसकेको छ। झ्यालहरू धोद्रो लागेर जीर्ण अवस्थामा छन् भने भित्ताका हरेक पाटाहरू चर्केका देखिन्छन्। त्यति ठूलो कम्पाउन्ड भित्रको त्यो घरको वातावरण बिछट्टैको लाग्दछ। चकमन्न, सुनसान अनि एक्लासे। विवाह पछिका धेरै वर्षहरू बिताएको त्यो घर श्रीमती ड्रोभरलाई साह्रै उजाड र नरमाइलो लागेको छ। अझ त्यति बेलाको युद्धको स्मरणले त उनलाई तितो क्षणको सम्झना गराइदिन्छ। अर्कोतर्फ सायद छोडेको पुरानो घर भएकोले होला, त्यहाँ एक किसिमको दुर्गन्धित हावा बहिरहेको थियो। उनले सिँढी चढ्दै गर्दा झ्यालहरू खोल्दै गइन्। जब सबैजसो झ्यालहरू खुले, सूर्यको प्रकाशले कोठाहरू छर्लङ्ग देखिए। यत्तिकैमा श्रीमती ड्रोभर एउटा मुख्य कोठा हुँदै बाहिर बरन्डामा निस्किन् र बाहिरी दृश्य निहाल्न थालिन्। समय मध्याह्नको थियो। सूर्य घरि कालो बादल बीचबाट झुल्कन्थ्यो त घरि यसै बादलभित्र लुक्ने गर्थ्यो। जब कालो बादललाई छेडेर टुप्लुक्क सूर्य झुल्क्यो, कठाङ्ग्रिएका रुखहरू चम्किला देखिए। उता बादलै सरी कालो धुवाँ फाल्ने ती भट्टीहरू र भत्केका सडकका पेटीहरू बिस्तारै बिस्तारै देखिँदै जान थाले। अर्को असामान्य दृश्य, एउटा कालो बिरालो म्याउ म्याउ गर्दै र पुच्छर डोलाउँदै बाहिर रेलिङमा हिँडिरहेको थियो। उफ, कस्तो उराठ लाग्दो दृश्य! यति भन्दै श्रीमती ड्रोभर पुनः घरका कोठाहरू र तिनमा राखिएका सामानहरू हेर्न भनी भित्र पसिन्। यसै क्रममा उनी पियानो भएको कोठामा पुगिन्। कोठा अँध्यारो भएकोले झ्याल खोलिन्। झ्याल खोल्ने बित्तिकै उनले पियानो देखिन्। यसो नजिक जान के लाग्दै थिइन्, भुइँमा बाक्लो धुलो जमेको पाइन्। अहो, कति बाक्लो धुलो! यो पालेले घर सफा पनि गर्दैन कि क्या हो? यति भन्दै अलिक निहुरेकी मात्र के थिइन्, उनले त्यो धुलोमा स्पष्टसँग अन्दाज लगाउन सक्ने केही मानवीय पैदल सङ्केतहरू देखिन्। यसो टक लगाएर हेरिन्, ती पैदल चिन्हहरू साँच्चीकै थिए। त्यसैले अलिक हतारिएको पारामा पियानो हेरिन्। यो पनि भर्खर मात्र बजाइएको थियो। आखिर को आएको थियो यहाँ? यो बन्द घरभित्रको बन्द कोठामा को हिँड्यो यहाँ? अनि कसले बजाएको होला यो पियानो? यसै गरी धेरै भुटभुटाइन् श्रीमती ड्रोभर। उनी एक्लै कराएकी मात्र छैनन्, रिसाएकी छन् घर कुरुवा पालेसँग। अनि धेरै धेरै डराएकी छन्। समय र हरेक कोठामा केही न केही नयाँ सङ्केतहरू देख्दथिन्। उनलाई डर लाग्नु स्वाभाविक नै थियो। त्यसमाथि पनि उनी जुन जुन कोठामा पुगिन्, त्यहाँ त्यहाँ उनले उराठ लाग्ने युद्धका सङ्केतहरू देखिन्। हरेक क्षणहरू बिलाइ जाने छाया जस्तो पत्याउनै गाह्रो भयो उनलाई। त्यो घरको रेखदेखका लागि राखेको पाले आजकल बिदामा बसेको छ। त्यसो त श्रीमती ड्रोभरले उसलाई राम्रोसँग देखेकी पनि छैनन् र उसको विश्वास पनि गर्दिनन्। केही बेरपछि श्रीमती ड्रोभरले बैठक कोठाका झ्यालहरू खोलिन्। प्रकाश पर्नसाथ कोठा छर्लङ्ग उज्यालो देखियो। तर कोठामा केही दिन अघि आएर मिलाइएका किताबहरू, पुराना फर्निचरहरू, कपडाहरू त्यस दिन लथालिङ्ग गरी फालिएका थिए। छरपष्ट कागजहरू, लथालिङ्ग सामानहरू, आखिर यो सब के हो? म त केही बुझ्नै सकिनँ। कसले गर्यो यो सब? कोठा उही थियो, तर त्यस दिन उनलाई अनौठो लाग्छ। केही बिग्रे जस्तो, पोखिए जस्तो, भत्के जस्तो अनि थरथराए जस्तो लाग्छ। श्रीमती ड्रोभरलाई विश्वास लाग्दैन। आँखा मिचेर हेर्छिन्। साँच्ची नै उनका किताबहरू फालिएका थिए। पुराना कपडाहरू लथालिङ्ग गरी जथाभावी झुन्डाइएका थिए। डरले हो या वास्तविकता, उनले हरेक चिजहरू, कुर्ची, टेबल, खाट सबै हल्लिरहे जस्तो अनि सिलिङ घुमिरहे जस्तो देख्छिन्। अतालिँदै आँखा मिच्छिन्, तर अवस्था उस्तै पाउँछिन्। स्थिति असामान्य थियो, त्यसैले उनलाई अब चाहिँ साँच्ची नै डर लाग्छ।
जब उनले कतै बालक चित्कार निकालेर रोइरहे जस्तो आवाज सुन्छेन्। तैपनि उनी अत्तालिँदै आफूलाई सबभन्दा मनपर्ने कथाको किताब खोज्दै थिइन्। किताब टेबलमाथि देखेर उनी यसरी बोल्छिन्, अहो, म पनि किताब यहाँ रहेछ, व्यर्थै भुइँमा खोजेर। यति भनेर किताब उठाएकी मात्र के थिइन्, त्यसमाथि राखिएको एउटा खाम सहितको चिठी देखिन्। मेरो नाममा लेखिएको चिठी कसरी आइपुग्यो यहाँ? हो, चिठी उनको नाममा पठाइएको थियो, तर त्यसमा हुलाकको कुनै छाप थिएन। तर खाममै चिठी आजै लेखिएको खुलस्त हुन्थ्यो। आजै लेखिएको चिठी? मैले यो के देख्दैछु? कसले ल्यायो यो चिठी यहाँ? गेट बन्द थियो, घर बन्द थियो, अनि कोठा पनि फेरि कसले ल्यायो यो चिठी यहाँ? श्रीमती ड्रोभरले त्यो चिठी पुनः टेबलमै फालिदिन्छन्। उनका हात काम्न थाले, मन अत्तालिन थाल्यो। अशोचनीय अनि असम्भव घटना घटेको छ त्यहाँ। त्यो खाम सहितको चिठीलाई टेबलबाट उठाएर अलिकति मात्र के च्यातेकी थिइन्, यस भित्रबाट सुकिसकेको एउटा गुलाफको फूल फत्त भुइँमा खस्न पुग्यो। भुइँमा खसेको सुकिसकेको त्यो गुलाफलाई टिपेर फेरि निहाल्ने आँट गरिनन्। बरु चिठी लिएर कोठाको छर्लङ्ग उज्यालो पर्ने झ्यालनेर पुगिन्। हत्तपत्त खाम सबै च्याती चिठी खोलिन् र पढ्न थालिन्, जसमा थोरै कुरा यसरी लेखिएको थियो। प्रिय क्याथलिन, तिमीले त सायद बिर्सेकी छैनौ होला। आजकै दिनमा 25 वर्ष पहिले हामीले सँगै जिउने, सँगै मर्ने कसम खाएका थियौँ। हेर क्याथलिन, जिउनु जस्तो जस्तो भए पनि वर्षौं प्रतीक्षा गर्ने हाम्रो कसमलाई सम्झेर म आएको छु। मैले युद्धमा जाने बेलामा तिमीलाई भनेको थिएँ नि क्याथलिन, प्रतीक्षा गर्न नबिर्सनु है भनेर। हो, आज म त्यही पुरा गर्न आएको छु र सायद यही 6 बजेतिर नै तिमीलाई भेट्छु होला। उही के? को उही? को उही? यदि ऊ त्यही सैनिक प्रेमी हो भने ऊ त धेरै वर्ष पहिला मरिसक्यो। ऊ त धेरै वर्ष पहिला युद्धमा मरिसक्यो। अनि कस्ता कसमहरू, के कसमहरू? उनले सम्झन थालिन्। हो, उसले युद्धमा जाने बेलामा करिब 25 वर्ष पहिले क्याथलिनलाई वर्षौं वर्ष प्रतीक्षा गर्न आग्रह गरेको थियो। तर धेरै वर्षसम्म कुर्दा पनि फर्केर नआएपछि उनले विवाह गरेकी थिइन्। उनका ओठ मुख सुक्न थाले। उनले सबै घर अनि सारा धरती नै फनफनी घुमिरहे जस्तो महसुस गरिन्। तापनि जुरुक्क उठेर ऐना अगाडि पुगिन्। मिस्टर ड्रोभरले विवाहमा लगाइदिएको मोतीको हार बिस्तारै समाइन् र स्पर्श गर्दै तप्प एक थोपा आँसु खसालिन्। उनी 40 वर्ष पुगेकी तीन सन्तानकी आमा थिइन्। त्यसैले होला उनको मुहारमा कुनै आकर्षण देखिँदैनथ्यो। मुहारभरि चिडचिड पसिना काट्दै उनी पुनः त्यही सामान र झोला राखेको कोठामा पुगिन्। फेरि चिठी खोलिन् अनि घडी पनि हेरिन्। यसले साँझको 6 बजाउने तर्खरमा थियो। कुन समयको कुरा आज आएर म कसरी अब 25 वर्षपछि फेरि? यो सम्भव छैन, यो सम्भव छैन। हकानिँदै यसो झ्यालबाट बाहिर हेर्छिन्। डर लाग्छ उनलाई। ती रुख र तिनका शीतल छहारीसँग डर लाग्छ उनलाई, अनि त्यो कालो बिरालोसँग पनि। त्यसमाथि अझ आकाश गर्जेर पानी पर्दा त उनी अत्यन्तै भयभीत बनेकी थिइन्। मौसममा ठूलो परिवर्तन आएको छ। घनघोर पानी आउने छाँट देखिँदैछ। अझ भन्ने नै हो भने त श्रीमती ड्रोभरका लागि मौसम पनि समय र काल जस्तै साह्रै बेइमान। खराब या नराम्रो मौसमले तुफान या अन्य दुर्घटना ल्याए जस्तै वर्षौं पुरानो प्रेमको छायाले तर्साएको छ श्रीमती ड्रोभरलाई। त्यसैले उनी ती क्षणहरू सम्झिन कोसिस गर्न थालिन्। धेरै वर्ष पहिले अँध्यारो बगैँचामा उसले हात हल्लाएर गुड बाई भन्दै गरेका क्षण र यस बाहेक कुनै समयमा उसले उनको हात आफ्नो छातीमा दबाएर कसम खाँदा बनेको टाँकको डामले उनलाई झस्काइदिन्छ। यो अगस्त 1916 थियो।
जहिले उनी अविवाहिता र उसको जीवन साथी हुने बाचा गरेकी थिइन्। त्यसै ताका जब उसले आफू युद्धमा जाने कुरा सुनायो, भाव विह्वल हुँदै क्याथलिन तल चौरमा बसेकी आमा र बहिनी सामु उसको पाखुरा समाएर रुन्चे स्वरमा भनेकी थिइन्, आमा, आमा हेर्नुहोस् न, ऊ युद्धमा जाने रे आमा। यदि ऊ गयो भने म के गरौँला आमा? अनि उसलाई थाहा पनि छैन होला आमा, बाहिर ठुलो युद्ध चलिरहेको छ। कति कति सैनिकले त ज्यान गुमाइसके आमा। आमा बिन्ती उसलाई सम्झाइदिनुहोस् न, बिन्ती नजाने बनाइदिनुहोस् न आमा। हेर्नुहोस् त, ऊ अति टाढा टाढा जाँदैछ आमा। त्यति नै बेला उसले भनेको थियो, अहो तिमी बुझ्ने कोसिस गर न क्याथलिन, म तिमीले सोचे जस्तो त्यति टाढा जान लागेको होइन के। हेर म आइहाल्छु नि। बरु एउटा कुरा तिमी सधैँ सम्झिराख ल क्याथलिन। हेर म फर्कन केही वर्ष लाग्न सक्छ, तर तिमीले प्रतीक्षा गर्न नभुल्नु ल। म अवश्य फर्केर आउनेछु, अवश्य। हो, यो तिम्रो खाली सिउँदो भर्नको लागि म अवश्य फर्केर आउनेछु। बस तिमीले प्रतीक्षा गर्नुपर्छ। होइन, तिमीले यो जागिर छोड्नुपर्छ। आमा, आमा तपाईँ सम्झाइदिनुहोस् न उसलाई। हो युद्धमा जाने रे, रोकिदिनुहोस् न आमा, रोकिदिनुहोस् न उसलाई। यसरी बिन्ती अधुरो हुन पुगेपछि क्याथलिन, जो पछि श्रीमती ड्रोभर बनेकी छन्, उनले त्यति बेला करिब 25 वर्ष पहिले सैनिक पोसाकमा सजिएको उसलाई हेर्दै टोलाएकी थिइन्। त्यसपछि आज आउला कि भोलि भनेर औँला भाँच्दा भाँच्दै 7-7 वर्षहरू बिताइन् उसकै प्रतीक्षामा। तर व्यर्थ भयो प्रतीक्षा, निष्ठुरी कहिल्यै फर्केर आएन। ती वर्षहरू दोबाटो धाउँदा धाउँदै बितेरे। अझ क्याथलिन भन्छन्, हर पल रोएरै बिते। रातहरू उसकै पीडाले निद्रा गुमाई कोल्टो फेर्दा फेर्दै बितेका थिए रे। उनी भन्छन्, कसम कसम मैले ढाँटेकी छैन, दिनको त के कुरा भो र, कोल्टो फेर्दा फेर्दै बिते मेरा हर रातहरू। धेरै वर्षसम्म उसकै प्रतीक्षामा टोलाउँदा टोलाउँदै एकोहोरी बनेकी क्याथलिनलाई बुढी आमाले अनुरोध गरेपछि नकार्न पो कसरी सक्थिन् र? र जब एक न एक दिन विवाह गरेर पराई घर जानु नै पर्ने थियो भने। त्यसैले क्याथलिनले केही नलागेर मिस्टर ड्रोभरसँग विवाह गरिन्। मिस्टर ड्रोभरसँग विवाह भएपछि उनलाई क्याथलिन भन्दा पनि श्रीमती ड्रोभर भनेर चिनिन थाल्यो। हो, तिनै श्रीमती ड्रोभर आज तीन तीनवटा सन्तानकी आमा बनिसकेकी छन्। श्रीमती ड्रोभर भित्तासँगैको कुर्सीमा आड लगाएर बसिन्। यद्यपि शून्य पूर्ण छ त्यो घर, उनले अस्पष्ट हल्ली खल्ली सुन्छिन्। आँखा बन्द गर्छिन् र सोच्न थाल्छिन्। अप्रत्याशित रूपमा आएको त्यो चिठीले उनलाई असन्तुलित बनाइदिन्छ। घरको पाले यति बेलासम्म पनि त्यहाँ आइपुगेको थिएन, तर त्यो चिठी त्यहाँ कसले ल्याइ पुर्यायो भन्ने जस्ता धेरै प्रश्नहरू खेलाइन्। झोला समाएर उनी उठिन् र सरासर घरको भुइँ तल्लाबाट बाहिर निस्किन्। त्यस दिन उनले झ्याल र कोठाहरू बन्द गर्ने साहस गर्न सकिनन्। बस मात्र मूल ढोका बन्द गरिन्। उनी 6 बजेको रेल भेट्ने आशामा थिइन्। त्यसैले रेल स्टेसनसम्म पुग्नका लागि ट्याक्सी खोज्न थालिन्। तुरुन्त ट्याक्सी नपाएकोले उनी अझ आत्तिइन् र फेरि त्यही चिठीको बारेमा सोच्न थालिन्। भुल्ने कोसिस गर्छिन् तर असम्भव भइदिन्छ। साँझ छिप्पिँदै थियो अनि त्यसैले होला हावा चिसो चिसो बन्दै गयो। यद्यपि सिमसिम पानी भने यथावतै थियो। फाट्टफुट्ट बस र ट्रकहरू देखिए तापनि ट्याक्सी आएका थिएनन्। तर अचम्म भयो, एउटा सेतो रङको ट्याक्सी उनी अगाडि आएर टक्क रोकियो। उनी ट्याक्सी पाएर खुसी हुँदै सामान ओसार्न थालिन्। आफू ट्याक्सीभित्र बसिसकेपछि उनले आफ्नो पुग्नुपर्ने स्थान भन्न खोज्दै थिइन्, तर ड्राइभरले ठिकै दिशातर्फ ट्याक्सी घुमाएको देखेर श्रीमती ड्रोभर छक्क परिन् र मुख नखोलिकनै मनमनै भनिन्, ड्राइभर यात्रुप्रति सजग रहेछन्। तर मैले त केही भनेकै छैन। म कहाँ जाने, कता जाने, उसले कसरी थाहा पायो?
उनलाई निसासिएको जस्तो लाग्यो र ट्याक्सीका झ्यालका सिसाहरू खोल्ने आँट गरिन्, तर अति कडा ती झ्यालहरू अलिकति पनि चलाउन सक्दैनथिन् श्रीमती ड्रोभर। त्यसैले उनले बारम्बार ड्राइभरलाई सिसा खोलिदिन आग्रह गरिन्, तर उनको आग्रहलाई स्वीकार्नु त परै जाओस्, एक पटक फर्केर पनि हेर्दैन थियो ड्राइभरले, न त एक शब्द नै बोल्दथ्यो। उसले ड्राइभरको सेतो पोसाक अनि सेतै टोपी लगाएको थियो। ऊ न बोल्दथ्यो न त श्रीमती ड्रोभरतिर हेर्थ्यो नै, बस एकोहोरो ट्याक्सी हाँक्थ्यो मात्र। बिस्तारै बिस्तारै गर्दै जब उसले तीव्र गतिमा ट्याक्सी हाँक्न थाल्यो, उनले अनुरोधको स्वरमा भनिन्, ड्राइभर, यी सिसा पनि कति कडा, खोल्नै नसकिने। अनि ट्याक्सी किन यति साह्रो कुदाएको? बिस्तारै लग्दा पनि हुन्छ ड्राइभर। म उत्रने ठाउँ आइपुग्यो। यी हेर, यही स्टेसन हो। रोक ड्राइभर, रोक न, म यहीँ झर्ने हो। श्रीमती ड्रोभरले जति नै चर्को स्वरले अनुरोध गरे पनि ड्राइभरले सुने नसुने झैँ गर्दै ट्याक्सी हाँकिरहेको थियो। लाग्छ यो गीत जस्तै त्यो ड्राइभरले पनि उसँगका आफ्ना अनि आफूसँग उनले गरेका जन्म जन्मका बाचा र कसमहरू सम्झिरहेको छ। हो, श्रीमती ड्रोभरले जति चिच्याए पनि ड्राइभरले अति नै तीव्र गतिमा हाँक्दै थियो ट्याक्सी। यद्यपि उनी र ड्राइभर बीचमा 6-7 इन्चको मात्र फरक थियो होला। उसले उनको रुवाईमा न त कुनै संवेदना देखायो, न त कुनै सहानुभूति नै जगायो। उसको यस्तो चाला देख्ने बित्तिकै मिसेस ड्रोभरलाई अघि कोठामा भेटेको त्यो टुक्रा चिठीको याद आयो। अचानक बेहोसीपनमा रुँदै कराउँदै र गुहार माग्दै ट्याक्सीका सिसामा जोडले हान्न थालिन्। तर ट्याक्सी रोकिएन, बरु अझ तीव्र गतिमा कुद्न थाल्यो, जसरी हावाको वेग गगनमा बहन्छ। उनी रुँदै भन्दै थिइन्, ड्राइभर, रात पर्यो, तिमी मलाई कहाँ लाँदैछौ, कहाँ? आखिर मैले तिम्रो के बिगारिदिएकी छु र? मेरो बिन्ती सुनिदेऊ। म तिमीले जे माग्छौ त्यही दिन्छु, जति पैसा माग्छौ त्यति दिन्छु, तर मलाई बर्बाद नगरिदेऊ। मेरो कसम, म तिमीले जे माग्छौ त्यही दिन्छु, मलाई सडकमा उत्रन देऊ ड्राइभर। जब श्रीमती ड्रोभरले मागेको दिन्छु भनेर कसम खान थालिन्, ड्राइभरले अगाडि नै हेर्दै भन्यो, कसम? कस्तो कसम? अनि के दिन्छौ तिमी मलाई? ऊ पहिलो पटक बोल्दै गर्दा पनि मिसेस ड्रोभर बोलिरहेकी थिइन्, जे माग्छौ त्यही दिन्छु। मेरो सानो घर छ, म घर जानुपर्छ, तिमी जे माग्छौ त्यही दिन्छु। माग, तिमी माग, तर मलाई घर जान देऊ। मेरो सानो घर छ, मेरो छोरा छोरी छन्, मेरो श्रीमान हुनुहुन्छ। जब उनले श्रीमान भन्ने शब्द निकालिन्, उसले बिस्तारै टाउको पछाडिपट्टि श्रीमती ड्रोभर भएतिर घुमायो र भन्यो, श्रीमान? के तिम्रो श्रीमान छन्? तिमीले विवाह गर्यौ, तिमीले धोका दियौ, धोका मेरो प्रेममा, मेरो विश्वास अनि मायामा। निष्ठुरी, सम्झ, सम्झ त, म युद्धमा जाने बेलामा करिब 25 वर्ष पहिला तिमीले के भनेकी थियौ? हो, यसै गरी रोएकी थियौ, विलाप गरेकी थियौ, मेरो पाखुरा समाएर भनेकी थियौ, तिमीले वर्षौं कुर्छु, वर्षौं कुर्छु भनेर। तर के यस्तो काँचो थियो तिम्रो प्रेम अनि तिम्रा बाचाहरू? ऊ बोल्दै गर्दा पहिलोपल्ट श्रीमती ड्रोभरले उसको मुहार देखिन्। उसको मुहारमा कुनै सामान्य मानवीय झलक थिएन। ऊ अनौठो थियो। उसको मुहारमा सेता भुत्ला थिए अनि निला आँखा भएको ऊ डरलाग्दो थियो। ऊ लगातार बोलिरहेको थियो, क्याथलिन, के तिम्रो श्रीमान छन्? श्रीमती ड्रोभर असन्तुलित भई हात, खुट्टा, टाउको सबै ट्याक्सीका सिसामा ठोक्दै गुहार मागिरहेकी थिइन्। उता ऊ भने मिसेस ड्रोभरलाई नै हेर्दै मुसु मुसु मुस्कुराइरहेको थियो। अचानक ट्याक्सी रोकियो, तर बेग्लै संसारको भत्केको सडकमा गएर रोकियो ट्याक्सी। उसले पहिलोपल्ट हल्का हाँस्दै भन्यो, क्याथलिन, चिनिनौ? म तिम्रो प्रेमी क्याथलिन। उनी रुन छोडिन्। ऊ खित्का छोडेर हाँस्न थाल्यो, तर ट्याक्सीमा बजेको गीत भने उही थियो, जुन गीत उसले पहिलेदेखि नै बजाइरहेको थियो।
तपाईँ अहिले सुनिरहनु भएको छ टाइम्स एफएम 90.6 मेगाहर्जमा कार्यक्रम कथा भित्रका गीतहरू। हस्त, आजको यसै विश्व प्रसिद्ध कथा the demon लभरलाई यहीँ बिट मार्दै प्रस्तोता कृष्ण अर्याल पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।